हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 15 गते बुधबारको लागि विविध जानकारीबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 मार्च महिनाको 29 तारिक श्री श्वेत मच्छिन्द्रनाथ रथ यात्रा पर्दैछ। आज चैते दशैं परेको छ। चैत्र शुक्ल अष्टमी तिथि पर्दैछ। नेपाल सम्मत 1143 चौला थ्व अष्टमी, आर्द्रा नक्षत्र, विष्टि अथवा भद्राकरण परेको छ बिहानसम्म। र आज जन्मेका शिशुको भद्रा शान्ति गर्नुपर्ने हुन सक्छ। गुरुलाई सोधेर के छ विधि गराउनु भयो भने राम्रो हुन्छ। र शोभन योग मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। यस किसिमको चिना बन्नेछ। र आद्य दशा, सुरुको दशा चाहिँ राहु दशा रहने भएका कारणले गर्दा अवैधानिक काममा संलग्न रहन खोज्ने, छिट्टो कमाउन खोज्ने, छिट्टो प्रगति गर्न खोज्ने मानसिकता रहन्छ। त्यसको व्यवस्थापनको लागि जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ न्वारानको दिनमा। र हरेक व्यक्तिले वर्षको एक दिन जन्मोत्सवको दिनमा हे भगवान आगामी दिन राम्रो रहोस्, गएका गल्तीहरू नदोहोरिउन् भनेर भगवानसँग सम्झिनु। ग्रहहरू परिवर्तन हुन्छन् तपाईँको जन्मदिनमा। जन्मोत्सवको दिनदेखि ग्रहहरू अर्को अर्को दशाहरू, अन्तर्दशाहरू सुरु हुने हुन्छन्। त्यसो हुँदा त्यो बेलामा सम्झिनु सबैभन्दा राम्रो हुन्छ। वर्षभरिमा ग्रह शान्ति पूजापाठ लगाउनुमा आफ्नो आफ्नो जन्मदिनको तिथिको दिनमा गरेको पूजा विशिष्ट राम्रो हुन्छ। यस अर्थमा तपाईँले कमसेकम मन्त्र श्रवण मात्रै गर्नुभयो भने पनि विभिन्न मन्त्रहरू, ग्रहका मन्त्रहरू तपाईँको नाममा उच्चारण गरेको, तपाईँको गोत्र उच्चारण गरेर बोलाउने नाम, चिनाको नाम उच्चारण गरेर पढिएका मन्त्रहरू तपाईँले कमसेकम सुन्नु मात्रै भयो भने पनि साह्रै धेरै राम्रो हुन्छ। नवग्रह पूजा पाठ, अष्टचिरञ्जीवीको पूजा पाठ गर्दा राम्रो हुन्छ। यसका लागि हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। हामी हाम्रो ढङ्गमा केही कुरा बताउनेछौँ, केही कुरा तपाईँलाई जन्मोत्सवको शुभकामना सहित केही मन्त्रहरू पठाउनेछौँ। हामीलाई हाम्रो 9841405073मा सम्झन सक्नुहुन्छ। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट लगाउन सक्नुहुन्छ। विभिन्न रङहरू भेला गरेर जन्मोत्सवको तिथि पारेर पूजा गर्न सक्नुहुन्छ। आगामी दिन राम्रो होस् भनेर कामना गर्न सक्नुहुन्छ। भगवानलाई, भगवानसँग आशीर्वाद माग्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला छ। भाग्योन्नतिको समय रहेको छ भने सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ भने वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्।
वृष राशि,
वृष राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा पनि जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन गर्न सकिनेछ। आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ कि भन्ने संकेत गर्दैछ बेलुकी पख। निरर्थक यात्रा गर्नुपर्ने हुन्छ अरे। लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट हुने यस्तो कुरा पनि रहेको छ बेलुकी पखको कुराकानी।
मिथुन राशि,
मिथुन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। भोलिको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। तर धेरै श्रमपछि पनि अलिकति मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ। सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ भने विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकर हुनेछ भने कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ भने आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि सावधान हुनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर वा एसएमएस गरेर, भाइबर वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईँले गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता पनि आइपर्न सक्छन्। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजय भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग छ। धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ भने घर तथा सवारी साधन जोड्ने अवसर पनि मिल्न सक्छ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्यनुरूप सफलता प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ। हड्डी, नसा र पेटसँग सम्बन्धित समस्या बढ्ने हुनाले खानपानमा एकदम सजगता अपनाउनुहोला। गोपनीयतामा निरन्तर चनाखो रहनु उचित हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ, सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला। पति पत्नीबीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित रहनेछ। विचार पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक बन्नेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 15 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:05 देखि बिहान 8:59 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:05 देखि बिहान 11:53 सम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12:09 देखि दिउँसो 1:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्छ अनि तपाईको स्थानमा रहेको राहुकाल छुट्टिन्छ। राम्रो समयका लागि हामीले यहीँनेरिबाट जोड घटाउ गरिसकेका छौँ नेपालभरिका लागि र राहुकालका लागि त्यो जोड घटाउ गर्नुपर्छ। सामान्यतया राहुकाल पनि नेपालको आधिकारिक समयबाट कति छिटो तपाईको जिल्लामा पर्छ, कति ढिलो जिल्लामा पर्छ, त्यो घटाउँदा जोड्दा हुन्छ। र विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले पनि त्यही गर्न सक्नुहुन्छ। नेपालको सूर्योदयबाट कति समय पछाडि राहुकाल सुरु भएको छ, नेपालको सूर्योदयबाट कति समय पछाडि शुभ समय सुरु भएको छ, त्यसरी पनि तपाईँले त्यहाँको सूर्योदयबाट यति समय पछाडि अन्तर हुन्छ नि, जुन राहुकाल सुरु हुने समयदेखि सूर्योदयको समयको अन्तर चाहिँ त्यहाँ पनि राहुकाल नै सुरु हुन्छ अन्तर, त्यो यसरी विचार गर्न सक्नुहुन्छ। वा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुलाई सोध्न सक्नुहुन्छ। तपाईँका लागि त्यो मूलतः त्यो किसिमको काम राम्रो छ कि छैन एउटा, र अहिलेको समय अहिलेको दशामा तपाईँका लागि राम्रो छ कि छैन अर्को कुरा, र त्यो समय दिउँसो 1 बजी, 2 बजी, 3 बजी, 4 बजी कता फर्केर काम गर्ने, त्यो काम गर्दाखेरि त्यो अर्को कुरा। यो काम सोधेर अनि गर्नुभयो भने जीवनमा सफलता मात्रै हासिल हुन्छ, असफलता हात लाग्दैन। यो कुरा विचार गर्न सक्नुहुन्छ। र अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। तपाईँको मनोबल बढ्नेछ र दिमाग सृजनशील बन्नेछ। दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ यात्रामा। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। मठ मन्दिर भई दाहिने परिक्रमा गर्नुहोला। साहित्य जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्य कर्म, व्यापार गृह आरम्भ गर्न, धातुको काम गर्न, अध्ययन गर्न, अध्यापन गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं गोप्य जप। तपाई यदि कसैलाई नसुनाइकन, नदेखाइकन, मन्त्र संख्या नराखिकन कुनै पनि जप, कुनै पनि भगवानको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय वा कुनै पनि अजपा गायत्री, गायत्री मन्त्र वा हनुमान मन्त्र वा कुनै पनि मन्त्र यदि तपाईले पढ्नुहुन्छ भने तपाईको वाणीको प्रभावकारिता, बोलीको प्रभावकारिता यति धेरै हुन्छ नि। जस्तो मानौ हामी कहिलेकाहीँ कुनै कुनै गीत गुनगुनाइरहेका हुन्छौँ, हामीले चाहेर वा नचाहेर, गाएर सुनाएर अर्कालाई सुनाएको होइन, तर मनमा नै आइरहेको हुन्छ, कहीँ कतै झलक झुलुक सुनेको हुन्छ, त्यो आफै आइरहेको हुन्छ। हिँड्दा बस्दा गाउँदा हिँड्दा बोल्दा पनि भित्रभित्रै एक किसिमको गुनगुन गुनगुन भइरहेको हुन्छ त्यो गीत। जस्तै हाम्रो दिमागमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्, कहाँ जाने, के गर्ने, के काम गर्ने, कसो गर्ने, कसरी गर्ने, योजना बनिरहेका हुन्छन्। त्यसको साटोमा यदि तपाईको दिमागमा मन्त्रहरू स्वतस्फूर्त रूपमा आफै घुमिरहन्छ भने यसलाई अजपा भनिन्छ। जप जपै हो, जपेर प्रयत्न गरेर प्रयत्नपूर्वक माला घुमाएर बल गरेर सम्झेर यतिपटक पुर्याएर भन्ने होइन। आफसे आफ अनवरत रूपमा श्वास प्रश्वास हामी बल गरेर सास ताने मैले, सास छोडे मैले भनेर बल गर्नु पर्दैन, आफसे आफ भइरहेको छ सास प्रश्वास। त्यस अर्थमा हाम्रो प्राण चलिरहेको छ। त्यस्तै मन्त्र पनि यदि हामीले आफसे आफ बनाउन कुनै पनि एक मन्त्र बनाउन सक्यौं यदि भने हामीले बोलेको एक एक कुराको अर्थ रहन्छ, एक एक कुरा मान्छेले विश्वास गर्नेछ र विश्वास गर भन्ने कुरा तपाईँ हाम्रो आफ्नो कुरा हो। मलाई विश्वास गर, म त इमान्दार मान्छे हुँ भन्ने कुरा आफ्नो कुरा हो, तर तपाईँ इमान्दार हो वा होइन भन्ने कुरा, विश्वास गर्ने कि नगर्ने भन्ने कुरा अर्काको कुरा हो, आफ्नो कुरा होइन। त्यस अर्थमा विश्वस्त बनाउनका लागि, तपाईँ आफू विश्वस्त हुनका लागि, अरूले विश्वास गरून् भनेर प्रमाणित गर्नका लागि अजपा जप, प्रयत्न नगरिकन गरेको जप, नसुनाइकन म यो जप गर्दैछु, म त यति दिनदेखि गर्न थालेँ भनेर नसुनाइकन यदि कुनै विशिष्ट तरिकाले तपाईले मन्त्र ग्रहण गरेर सुनेर अनि भगवानसँग तपाई आराधना गर्न थाल्नुभयो, गोप्य ढङ्गमा जप गर्न थाल्नुभयो भने त्यसले वाणीको प्रभावकारितामा अकल्पनीय असोचनीय फल दिनेछ वाणीको प्रभावकारिताका आधारमा। यो गोप्य कुरा हो, प्रकृतिको अत्यन्त गोप्य कुराकानी हो। गोपनीयम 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 प्रयत्नतः भन्छ यस्तोलाई, यत्नपूर्वक गोप्य राख्नु यस्ता यस्ता चिजहरू। हामी गएको शुक्रबारदेखि बिहिबारसम्म गोप्य ढङ्गमा गरिने विशेष विशेष साधनाका बारेमा कुराकानीमा जोडिँदैछौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।